त छ होला लगभग 50-52 तला कतिको हो। अब यस्तै छ, कोही अग्ला कोही होचा। अब घरहरू भनेका यस्तै त हो नि। यामा बाइक बिच भनेपछि यामा बाइकको सोरुम रहेछ त्यो त्यताउँदी। को साइडबाट चाहिँ यो पारामाउन्ट भन्ने छु, प्यारामाटा ठाउँको नाम चाहिँ प्यारामाटा है। ल यहाँ बजार यस्तो छ। अब म रोडतिर त निस्केको छुइनँ, भर्खर यो घरबाट मैले अलिकति सिनहरू चाहिँ लिएको। ल हामी प्यारामाटामा निस्केका छौँ चट्टसँगले अगाडि। अब
आमामा।
किसन मिनी मार्ट भन्ने इन्डियनहरूको रहेछ, इन्डियन ग्रोसरी।
दिवाली स्पेसल लागेको छ।
ल यहाँ मार्केट छ, सबै किसिमको मार्केटहरू यताउति देख्न पाइन्छ। ग्रोसरी आइटमहरू, हरेक आइटमहरू। ल मार्केट खुल्दैछ। भवन रहेछ होइन, एलजी आइटमहरू।
यो के हो? यो के हो?
ओ मासु, चिकन
होइन, चिकन।
के हो त?
चिकनको टाउको कहाँ यस्तो हुन्छ? टाउको हेर्नु त त्यसको चुच्चो छ त,
ओहो यो त हाँस डग पो रहेछ।
चुच्चो छ नि टाउको।
यो दुईटा मार्केट यसले जोड्ने रहेछ है। पल्लो बिल्डिङ र वल्लो बिल्डिङ चाहिँ यहाँबाट आवत जावत गर्न सकिने।
समाएको चाहिँ त्यही हो, वेस्ट फिल्ड भन्छ यहाँनिर, पश्चिमी मैदान।
त्यहाँ ट्रेन आयो, ट्रेन
जाउँ, म त्यो हरियो बल्ब गयो।
माथि ट्रेन जाँदैछ।
म यस्तै ट्रेनमा चढेर जानुपर्छ कि बाटो।
कति किलोमिटर होला हौ?
यहाँबाट भरे घुम्ने ठाउँ किलोमिटर नै किन्न पाउँछ।
ए नयाँ नयाँ कुराहरू देखिन्छ।
10:58मा स्टेसन पुग्ने रहेछ भनेपछि 10:50तिर पुग्नु पऱ्यो।
यो के कार्यक्रम हुने हो?
20 भयो, 20 मिनटमा त पुग्नु पऱ्यो हामी। हुन्छ, तिमीहरूको लाइन लगाउनु अनि मेला लागेको चाहिँ क्या यहाँनिर उतातिर
मेलाको लागि होला प्रिपेयर गरेको।
अलिक छिटो छिटो हिँड्नुपर्ने। ओहो, जे लिनलाई म गाडीमा गएको त्यही चाहिँ नल्याएको।
यो मार्केटमा छ। यो गाडीलाई छेकेको रहेछ। सानो रेल, सानो रेल। टोपी झर्ने रहेछ यो बिल्डिङ माथि। कहाँ हो कहाँ हो। घर हेर्दा टोपी झर्छ भन्थे, यही रहेछ। ल यस्तै घर हेर्दाखेरि टोपी झर्ने हो।
बनाउँदै रहेछ यो के हो?
दुई तले बस ठ्याक्कै यहाँ अगाडि लागेको छ। एउटा ढोकाबाट माथि जाने होला, अरू तल निस्किने होला।
उता त एक तले भयो। पैसा दिने घाँटी यही हो यहाँ। उहाँ गएर खलासी आएर माग्दैन, यहीँ खाइदिएपछि पैसा काट।
ए हाम्रो मान्छे आइसकेछ नि,
आएर पुरै बसिरहेको
कहाँ चिनेको जस्तो लाग्यो। यो मेरो
यो हजुरलाई यो चाहिँ
यो
thank you.
उता ट्याप गर्नु पर्यो, नहराउनु पर्यो, फेरि दिइहाल्नु है। कसलाई?
कसलाई?
उता म
कुन प्लेटफर्ममा आउँदैछ हेर्ने। प्लेटफर्म हामी जाने भनेको वानमा हो भनेपछि वान त्यहाँ छ, 1 2 3 जाने त्यहाँबाट भयो, 1 जाने यहाँबाट भयो, अब हामी वानमा जानु।
वानमा ऊ त्यो T1। अनि त्यहाँ होला नि त अब which platform भन्नु,
त्यो कुन स्टेसन जाने भनेर नि त्यहाँ।
Platform number 1। ल हामी ट्रेनमा जान खोज्दैछौँ। ओके,
ए अनि त्यो त चाहियो त।
हामी कहाँ जाँदैछौँ?
के गर्नुहुन्छ? किनेर ल्याउन भ्याइँदैन। हामी उताबाट आएको भनेपछि मान्छन्।
के मान्छ खाइन्छ यिनीहरू नै हो चेकिङ गर्ने। म लिएर आउँछु नि त एउटा नत्र।
ऊ 58मा आउँछन्।
ए
ऊ फलफुल पसल यता हो, त्यसले बेच्दैन, त्यसकै अपोजिट यता।
53 भन्नु यहाँ अगाडि छ होइन।
र हामी चाहिँ माथि जाँदैछौँ ट्रेनको लागि।
हामी चाहिँ जाँदैछ अब रेल पक्रिन जाँदैछ।
हामी कुन ठाउँमा जाँदैछौँ अरे? रेलकै माध्यमबाट जान्छौँ, तर ठाउँको नाम चाहिँ कहाँ हो?
यो पारामाटा हो।
होइन, उता जानुपर्ने।
हामी विनियार्ड जान्छौँ।
ल ट्रेन यता आएको छ। पामेहरू आइसक्यो, पामेहरू।
भन्नु नि
परमेश हौ पामे,
भान्जीको छेउमा त
आउनुहुन्छ अब यो
परमेश भान्जा पनि यसमा आउँदैछन्। यो पनि दुई तलाको ट्रेन रहेछ।
कति नम्बर अरे? 6628 5528।
28 5528।
28 ए 55। ल यो दुई तलाको ट्रेन रहेछ है साथीहरू। र हाम्रो परमेश भान्जाहरू आउँदैछन्, त्यसैले हामी वेट गरेर बस्यौँ यहाँ।
फोन गर्नु न, कृतिका नानी
ए म
भित्रभित्रै खोजौँ न।
दैलो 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 छुनु
चढ्नु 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 त यहाँ नआएको खुट्टा हाल्नु।
कता माथि कि कता?
ओके, खोइ ओन्ली हामी चाहिँ अहिले ट्रेनको यात्रामा छौँ है। अब हामी कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन। बाहिरको नजारा यस्तो छ।
आउनु बाबा।
ओके, अनि भान्जा हामी कुन ठाउँ जाँदैछौँ अरे?
हार्बरतिर? हार्बर
एक्वेरियम हेर्न जाने भनेर जस्तो लाग्यो मलाई होइन।
इम्पोरियम।
त्यो सल्लाह गर्नु त दुईजना।
के
सर्कुलर केतिर जान्छ होला?
नाति आयो।
यहाँ हाम्रो नाति यहाँ सेल्फी
एक्वेरियम र म्याडम लुइस के के भन्नेमा जानुपर्छ।
लुई
म्याडम
भान्जो के सुतेको छ?
त्यो त मलाई थाहा छैन उता।
त्यहीँ हो नजिकै।
म एक्वेरियममा गएको छैन क्या।
दुइटै गएको, आशिकाले एकचोटि लिएर गएको थियो मैले।
ए
म त गएको छैन।
प्याकेटमा लिन पाउँछ, two attraction three attraction four attraction लिन पाउँदो रहेछ।
यहाँ सबैजना भेट भएको छौँ हामी।
एनआरएनबाट
अब हामी चाहिँ यसो टुरमा जाँदैछौँ
ल गाई गर त, नमस्ते गर।
होइन
ट्रेनको माध्यमबाट।
होइन नि त,
नमस्ते नमस्ते
नमस्ते।
इन्सपेक्टर
नमस्ते।
ल हाम्रो उहाँ नयाँ
त्यहाँ छोडिहाल्यो अनि
देउरानीले खै त
आज मामा माइजूलाई
माथि प्लेटफर्ममा आउन
भान्जी बुहारी।
भेटेको।
लागेको मान्छे पनि फेरि तल गएर किनेर खाएको।
हजुर, ल भान्जी बुहारीसँग भेटघाट भयो होइन। अब यस उपलक्ष्यमा दुई चार कुरा केही भनिदिने हो कि
रमाइलो भयो।
त्यही भएर त गएर निस्क्यो।
नयाँ एक्सपिरियन्सको बारेमा?
आज हजुर अब के भन्छ, फर्स्ट टाइम मामा माइजूलाई भेटेको, सिटी घुमाउन लाँदैछु,
ट्याक्कै कुरा हो ट्याक्कै हो।
हजुर
रमाइलो लागिरहेको छ। अझ अब गफ गर्नुपर्छ अलि उता पुगेपछि।
अर्को एकजना
हुन्छ हुन्छ,
त्यही भन्न चाहेँ। मेरो दुई शब्द यति नै।
धन्यवाद छ। यति दुई चार कुरा बोलिदिएर हामीलाई सहयोग गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ भान्जी हजुरलाई, भान्जी बुहारी हजुरलाई।
के गर्ने यो अर्को
ल
प्रोफेसनल ब्लगर हुनु त।
अब बुहारी त बुहारी छुटेकाले हात उठाउनु पर्यो। ल हामी अन्डरग्राउन्ड रेलवे स्टेसनमा आइपुगेका छौँ। यो अन्डरग्राउन्ड रहेछ,
ए बुवा अडिसन हौ।
अन्डरग्राउन्ड रहेछ यो।
हामी ओर्लियौँ स्टेसन।
अब दुई फ्लावर मतलब दुई तला रेल, हेर्नुहोस् रेल पनि दुई तलाको।
अनि ढोका खुल्छ, ढोका खुल्छ।
त्यस पछाडि उता जाने।
अनि कहाँनिर सुरुमा ट्याप गरेको थियो, अनि अहिले कहाँ गऱ्यो, अनि त्यो डिस्टेन्स नापेर उसले काट्नुपर्ने पैसा आफै काट्छ।
ए
ट्याप गर्नु त अनि ढोका खोल्छ।
जता देखाए नि भयो।
ए
ल ट्याप गर्नु।
ओके
माइजूलाई त यता
ल यो ट्याप गर्नुपर्ने रहेछ कार्डले।
यहाँ
लु यहाँ पर्छ, लु यहाँ पर्छ, लु
त्यहाँ हराउनु पर्दैन, हुँदैन। ल
ल हाम्रो ग्याङ अगाडि बढो।
मेरो त ट्यापै भएन।
यस्तो पनि हुँदो रहेछ।
ल मेरो ट्यापै भएन नि त।
होइन फेरि उतापट्टि
यताबाट चाहिँ गर्नु अनि फेरि आउनु नि, यतै गर्नु नि त नि। लु भयो बज्यो।
ल
ल ल सानो तिमीले पनि ट्याप गर्यौ, ट्याप गरेर राख्यौ।
ल आफ्नो खोइ कहाँ छ कार्ड अब?
यहाँ छ।
बाबा मम्मीकै।
राख्नु
ल जाऊ। यो नभए त जानु पाइँदैन नि त।
पाइँदैन नि।
यतै बसाइ होला फेरि।
टोइलेट सोइलेट जाने हो कि टोइलेट जानुपर्ने बाबा?
अहिले अहिले त आवश्यक छैन।
तर यहाँ नेपाली
होइन, यो स्ट्रिट होइन,
होइन यतै निस्किने हो छैन र, निस्किने होला नि अब।
निस्किने तर अनि लिफ्टबाट निस्किन्छ नि त।
किङ स्ट्रिट चाहिँ जानुपर्ने हो, यो स्ट्रिट रहेछ यो। अब माथि नै गएर खोज्ने।
King street.
हामी उताबाट जाउँ।
हाम्रा स्यामब्याङहरू सबै आउँदैछन्।
सानो रहेछ ब्यागवाला मान्छे बस्ने बाइकमा।
अब यतै जाउँ,
कता?
फ्ल्यान्डर्स स्ट्रिटबाट सिधै तल जानुपर्छ। अब ऱ्याम्प कहाँ छ?
मामा यताबाट झर्नुभयो भने चाहिँ सिधै।
यता यो स्ट्रिटमा होइन।
अग्लो अग्लो बिल्डिङहरू भएको ठाउँ यो चाहिँ सिडनीको। ल सबै बिल्डिङहरू यस्तै यस्तै छन्। पनि छन् जस।
ल जाउँ जाउँ।
सोल अरे यो पनि।
म सानो टिकट लिन खोज्दैछु कि, टिकट लिन खोज्दैछु।
राख्नु जान्छ मेन्टेनेन्स डर लाग्छ, नत्र चाहिँ फेरि देखिन्छ। अनि फेरि खोलाको
म त अब भ्लग बनाएपछि लाउनै पर्यो नि त। ल बच्चाहरूको लागि
त्यो माथिको माटोहरू जमेर माथि निस्केको हो नि त पहाड नेपालतिर हो। त्यो चाहिँ मुभ भइरहेको छ क्या नेपालमा चाहिँ, किनभने छिरिरहेको छ नि त दुईवटा प्लेटको बिचमा त्यो सगरमाथाहरू कसरी बन्यो त, सबै त्यो मुनिको प्लेटहरू एउटा प्लेट यहाँ छ अनि अर्को प्लेट त्यसरी टुटेर चाहिँ छिरो तल, अनि यहाँ भएको माथिको माटोहरू चाहिँ खुम्चेर माथि निस्केको। अस्ट्रेलियाको चाहिँ यो एउटा प्लेट छ यहाँ छ
ए सानो सानो खालको सिप।
डार्लिङ हार्बर।
यसले कति घुमाउँछ?
यो त प्राइभेट हो, कति प्राइभेट बुक गर्नुपर्ने हुन्छ कति।
बुक गरेर अनि कति कहाँसम्म पुऱ्याएर फिर्ने हो? फेरि भनेको यही?
यस्तो जस्तै अब एउटा पैसा अनुसार हुन्छ क्या, $50 कि $45 कति छ एकजनाको हो।
फेरि भनेको यही?
त्यो भयो भने चाहिँ तपाईँलाई एउटा खानेकुरा दिएर अनि त्यसपछि 2 घन्टा जति घुमाउने, अब हेरेर छ। त्यो पनि सिप अनुसार फेरि यो अनुसार
फेरि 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 सिपहरू छ यहाँ, सानो सानो सिपहरू। ए परसम्म।
We are 7 adults and 1 children.
National maritime museum.
दुईवटा त अहिले 39 होइन
एउटा कता 39, दुईवटा कता 45।
के हो, लकडी सकडी पनि छ त यसरी बाँधेको के हो यस्तो फेरीमा?
त्यो गर्दा उता मेनली जाने कुरामा चाहिँ अलिकति
ल भित्री यो हामी पानी जहाजमा जान खोज्दैछौँ, तर अब यता आएर घुमेर जानुपर्ने अवस्था। अनि यताबाट यतै जानुपर्ने हो कि के हो?
Why does fish have scales? किन हुन्छ
उता बोल डर लागेको क्या।
यहाँ गएर कि अब एक दिन अगाडि नै लियो भने चाहिँ अलिक डिस्काउन्टमा पाइँदो रहेछ कि।
मामा शौचालय।
ठुलो ठुलो एक्वेरियमहरू छ यहाँ।
सिलाई।
सिलाइन एक्वेरियम, ठुलो ठुलो माछाहरू पनि त्यही अनुसारको ठुलो ठुलोहरू छ। अक्सिजन त्यहाँबाट दिएको छ उनीहरूलाई।
अस्ट्रेलियाको के अरे सिटीमा सिलाई।
सिलाई अस्ट्रेलियामा, अस्ट्रेलियाको भनौँ न सिडनीको मेन जङ्सन के भन्छ होला त्यो ठाउँमा हामीले आएर यहाँ हेर्न सकियो।
सिटी सिटी सिडनीको सिटीमा सिलाई।
यता पनि छ कि क्या, यता पनि त्यही हो। ल
टोली सबैजना छ मेन टोली हामी यहीँ छौँ सबैजना, 1 2 3 4 5 6 7।
ओके। अब यहाँ के के हेर्न पाइने हो? सरी, सबभन्दा ठुलो पेङ्गुइन।
पेन्गुइन।
ए पेङ्गुइन
के हो यो?
Penguin penguin.
यो एकदम हिउँमा हुने चिज हो के पेङ्गुइन। पेङ्गुइन
के भन्छ नि अर्कोमा त
यो पेङ्गुइन है,
होइन मामा, यो पेङ्गुइन
पेङ्गुइनै हो।
पेङ्गुइन त ठुलो हुन्छ, यो अलिक यो सानो हो।
होइन, पेङ्गुइन आइस भएको ठाउँमा त्यहाँ
के हो के शिला
ठुलो भएको भएछ के गर्नु?
के हो त्यो चाहिँ?
है। त्यो भिडियो बनाउनु त
समुद्रको चिज, समुद्रको चिज। ठुलो ठुलो एक्वेरियमहरू राखिएको छ। यहाँ माछाहरू केही किसिमको छन्।
Discover how to keep today's sea life from becoming tomorrow's dinosaurs.
के हो यो? के को कङ्काल हो यो? माछा त साह्रै ठुलो ठुलो हो। सबै सी लाइफको फोटोहरू।
ए मेरो यहाँ फोटो उता जानु, यता त हेर्नु त,
अक्टोपस हो कि क्या?
होइन त्यो के हो, जुत्ता चेर्नु न यहाँ।
साह्रै ठुलो ठुलो माछा छ है यहाँ, साह्रै ठुलो ठुलो माछाहरू छ।
टाउको निकाल्नु न, ए मेरो फोटो खिचिदिनु ल।
Make sure that you don't pick up anything in the water that like a sea star. The only things that you can pick up are the Port Jackson shark eggs. So you'll see the Port Jacksons at Shark Valley, and you'll see the leopard. So we do have lots of really cool creatures to explore. Yes, so we have our white tip sea urchins. We have our another sea urchin over there. Our burnt sausage sea cucumbers. We also have three different types of sea stars. We've got our cushion sea star, chocolate chip, and thorny sea star as well. So you can place your finger in between the little spines. Wait 10 seconds. Of course, if you step on that with your body weight, it will definitely hurt. No, but they're not going to hurt you. In here is poisonous, so don't worry.
किन होला माछा यहाँ छ तल, माछा हो कि अब के हो नाम यो रातो।
And they swim in waves, they will swim right down to the bottom and get really scared. So yeah, they're just our baby chromis fish.
माछै छैन।
Yeah, you can touch and feel any of the sea creatures just using one finger, being very, very gentle, just like so. Please do not pick up a
Full body aquarium.
ठुलो ठुलो सार्क माछा पनि छ यहाँ। होल बडी एक्वेरियम कत्रो सार्क छ हौ। ल हेर्नुहोस् त, सार्क सानो सार्क छैन हौ।
तपाईँहरू सोधा
मैले मोबाइल कसलाई दिएँ? मोबाइल कसलाई दिएँ मैले?
यता मान्छे आयो कि
यहाँ यो हो कि माइजू? आत्तिनु भयो।
ठुलो ठुलो लगभग 10 केजी भन्दा बढीकै होला।
यता राम्रो आउँदो रहेछ है।
ए विशाल एक्वेरियम छ यो त। के के हो के के यत्रो बिना।
उही त्यहाँनिर माथिबाट नि हेर्नु मिल्छ।
सार्क हो नि सबभन्दा ठुलो।
ए यहाँ हेर्नु न, यहीँ छ एउटा छ नि,
यो बुढो भइसक्यो। ऊ त सार्क हेर्न कत्रो छ आमा, लगभग 200-300 केजीको होला।
के खाँदैछ?
यो माछा
कत्रो माछा,
आमाले हेर्दैछ माछा खेलेको।
ठुल्ठुलो माछा हुँदो रहेछ नि त अष्ट्रेलियामा।
आँखा बन्द हुने प्रब्लम हुन्छ।
ल हामी चारजना, बाबाले खिचिदिनुहुन्छ।
खै
मामा एउटा खिचिदिनु न।
ल माछा उपर खेल्दैछन्, निचा चाहिँ यसो।
हामी चारजनाको खिचिदिनु न बाबा।
यता पनि
आउनु न कान्छी, यहाँ खिचौँ न।
आउनु, बाबाले खिचिदिनु।
आउनु तपाईँ पनि यता मेरो छेउमा।
ल एक्वेरियममा माछा त के हो,
बुढाबुढी बुढाबुढी
ल बुढाबुढी, ल बुढाबुढी अरे।
खतरा माछा।
छ्यासै खिच्न नमान्नु।
Shark shark. Oh sorry sorry.
दिव्यै भएको
没关系。
यहाँ।
यति ठुलो एक्वेरियम छ होइन?
म त सुरुमा सोच्थेँ कि यो पानी छ नि यहाँको, त्यहीँनिर बनाएको होला भनेर सोचेको थिएँ क्या। सुरुमा आउने बित्तिकै चाहिँ
यो चाहिँ एरियल भ्यू, माथिबाट हेर्दाखेरि देखिने।
मान्छेहरू देखिन्छ।
ए मान्छेहरू पनि देखिँदो रहेछ।
हो,
यता यता एउटै।
कस्तो सफा चाहिँ नाइ क्या।
आवाज त ठुलो ठुलो गर्दो रहेछ माछा। ल ठुलो ठुलो आवाज गर्छ। अझ यो
हामीले अघि यस्तै मुनि बसेर
ऊ तल मान्छे देख्यो। खै गरेन त।
उता गर्दै थियो। यो चाहिँ कराउँदो रहेछ साथी। यसरी यहाँ बटन थिचिदिएपछि यसरी कराउँदो रहेछ क्या सार्क।
अब उता थिच्देऊ न, कराउँछ।
वा वा।
निलो ब्याकग्राउन्ड सिनमा त कस्तो कस्तो पो देखिँदो रहेछ माछा है।
हो जस्तो छ नि।
यो अर्कै खालको माछा छ।
हजुर, यो कस्तो छुच्चो छ क्या, हेर्दाखेरि मुख हेर्नु न।
मान्छे खाने माछा।
हो।
यो त खाँदा हुन्छ नि माछा, किन हुँदैन? माछा माछा।
मान्छे धेरै देखेर लुक्न सक्छ नि त।
सार्क ल, यो चाहिँ रियल सार्क,
No disappointment here.
Real shark है। यसले मान्छे पनि खाइदिन्छ। ओहो, हजुर, के छ? यो अर्को।
मम्मीलाई पनि त्यस्तो माछाहरू
यो के भन्छ यसलाई त?
हामी तिनजना।
फोटो त म त हेर्थेँ मजाले।
ओए सार्क।
Oh, his tail's a little
यो नाङ्गो आयो, नाङ्गो। यो चाहिँ सानो रहेछ है। यो सानो, यो त्यो ठुलो माउ, यो आमा, यो छोरी। छोरी। बहुत बडा बडा सार्क।
विशाल
यहाँको खान्छ होला है।
अलि फ्ल्यास बाल्ने त मजाको देखिन्छ।
नबाल भनेर लेखेको थियो अघि।
भयो के चाहिँ गरेर नाइट साइडबाट खिचेको
ब्राइटनेस थियो गरेर उडाउनु भएको।
ल हामी ल जाडो
खोइ फोटो खिच्नु पर्छ है। जाडो
जाडो
स्नो।
स्नो, यो स्नोले झन् जाडो बनाउँदैछ। ओहो जाडो बहुत जाडो।
यता यता हेर्नुपर्छ पेन्गुइन त।
पेङ्गुइन,
ऊ त्यहाँ ऊ penguin.
Keep your eyes peeled, guys.
Penguin त त्यहाँ पो रहेछ।
We've had reports of a cold
photo खिचौँ न फोटो।
ल उता अगाडि चाहिँ पेङ्गुइन आउँदैछ। हाम्रो टोली यहाँ छ चारजनाको।
कहाँ छ पेङ्गुइन?
ऊ पेन्गुइन
अगाडि पेङ्गुइन
ए
यहीँबाट खिच्ने हो। बाबा यता हेर्नु। अब यो सेभ गर्नु पर्यो होला फेरि। ऊ पेन्गुइन खिचौँ न, म खिच्छु ल्याउनु त सेल्फी। ब्याक गर्ने बेला नदिनु। ल है त गाई।
पेङ्गुइन त अघि के त भन्थ्यो?
कसरी खिच्नु सबैजना लु यता।
ठुलो ठुलो पेङ्गुइन छ है यहाँ चाहिँ।
हाई। ए यति हो?
यस्तो चिसोमा मात्रै हुन्छ नि त पेङ्गुइन त, अनि
त्यही भएर यहाँ चिसो।
त्यो चिसो बनाएको त्यो।
क्यामेराको चक्कर पेङ्गुइन नै छ। हेरिहाल्नु पर्ला। क्यामेरा खिच्ने चक्करमा पेङ्गुइन नै हेरिदियो।
ल पेङ्गुइन पनि हेरियो नाउमा बसेर।
पेन्गुइन पनि हेरियो, जाडो जाडो भयो।
ए ग्लासबाट त हेर्ने रहेछ नि त।
बाफ्रे, मुखबाट धुवाँ पनि आयो।
Looks like we've got some wet weather up ahead. Not to worry, we're nearly at the beach.
हेरिहाल्छ।
यस्तो आधी घन्टा वेट गरेको।
एक्सप्लोर।
अँ नि
उति चाहिँ बाहिर सुरुमै हेरेको रहेछ है।
यो कहाँ आयौँ हामी?
यो यी के हो? यीसम्म मात्रै हो र?
उयो के भिडियो कि साँच्चैको हिँड्दैछ?
त्यो त
Please come ashore and explore the island.
Animation उयो हो, उयो क्यामेराबाट।
ए अघि चढाउने चढेको होइन? आचु चु जाडो भयो।
हामी चाहिँ यहीँबाट ओर्लिने
ओ मेरो पनि
ल पेङ्गुइन है ब्रो, ठुलो ठुलो छ यहाँ चाहिँ पेङ्गुइनहरू।
अनि खिच।
हात मात्रै हो है, पेङ्गुइन नै देखिँदैन।
धेरै आइस।
यता प्रमेश दा, यता लु त
जाडो जाडो
कस्तो आउँदैछ?
दुईजना चाहिँ होइन?
होइन, कस्तो आइरहेछ?
आउँछ चाहिँ, तर पेङ्गुइन चाहिँ खासै आउँदैन किनभने ग्लासबाट रिफ्लेक्टेडै हुन्छ क्या। पेङ्गुइन चाहिँ अलिकति त्यो ग्लासले गर्दाखेरि
तपाईँ दुईजना खिच्नु।
राम्रो आइरहेछ।
यो चाहिँ चिसो ब्लडवाला है पेङ्गुइन। पेङ्गुइन छैन होला है।
टक्क नै भन्छ।
24 मिनट छ त।
24 मिनट पो रहेछ त, धेरै छ र।
तातो हो साथै।
अघि त किन थोरै देखाएको थियो।
गाह्रो छ जस्तो छ। एकचोटि नै त्यस्तो गर्दै हिँड्दै।
अनि तपाईँले त लपेडी नभएको अलिकति भयो नि त तपाईँलाई। भित्रभन्दा त यो ठिक छ।
चिसो है पनि।
जाडो त साह्रै साह्रो
ए गोप्रो त गोप्रो भइगयो। पेङ्गुइनको राजधानी है यो चाहिँ।
हो नि,
यहाँदेखि सबै त्यहाँसम्म सबै पेङ्गुइन छ, उता माथि पनि पेङ्गुइनहरू नै छ।
यहीँ पो रहेछ।
हो नि,
यहाँ आइस बनाइदिएको छ, आइस बनाइदिएको छ। अनि आइसमा मात्रै यो बस्न सक्छ। यसलाई गर्मी भयो भने मर्छ, त्यसैले यसलाई आइसै आइस बनाइदिएको छ। यसलाई बस्नको लागि वातावरण मिलाइदिएको।
होला भन्दै।
त्यही ठाउँ त होला नि कतै।
पेङ्गुइन राइड
उहाँ हेर्नु न, नानी कस्तो मजाले स्विम गरेको।
खै त्यो होला उनीहरूलाई मतलब अक्सिजन हो कि के हो?
रुक्सा दिदीलाई फोन गर्ने बेला भयो।
यो त ठुलै हो त।
हो नि, त्यही त।
त्यहाँबाट चाहिँ त्यो सानो देखेको छ सबै।
ए त्यस्तो हो। यो त क्लियर पानीमा माछा छ
ए, भित्र टाउको छिराउनु।
हो र। यहाँ खिच्दैछ।
भित्र छिर्नु त, म खिचिदिन्छु योबाट नि। ल, भित्र जानु अनि टाउको निकाल्नु यता फर्केर। यहाँबाट बाबा आउँदै हुनुहुन्छ। ए, पक्रिनु। हजुर, खिचिदिनु। बाबा पनि माछा।
कस्तो अँध्यारो आयो क्या।
लाइट बाल्दै।
होइन, यो आमा त कहाँ अन्तरिक्षमा जान लाग्यो हो।
ल, बाबाको भिडियोमा राम्रो आएको छ।
के
के को त बार जस्तो देखेको।
गर्ने फोटो त कस्तो अँध्यारो। सरी मामा।
हो यो चाहिँ जेलीफिस है, जेलीफिस, जेलीफिस, जेली।
कस्तो जेली आउने ठाउँले।
यो पनि जेलीफिस, यो सबै जेलीफिस।
नबनाउँदा हुन्छ। घरि सेन्सरहरू लाग्छ, घरि चलेन के।
अनि बगे जस्तो फिल हुने रहेछ घरिमा त।
हो मामा, सेन्सर घरिघरि हो जस्तो लाग्छ।
हो हो।
Oh yes.
विशालै छ छन। वेट, एक्वेरियम पनि विशालै छ।
यो मेरो कस्तो आउँदो रहेछ फोटो?
ओहो, कस्तो हो यो त टर्की।
दानव हो, दानव त्यो।
बसिरहेको छ।
वेट,
अलि अँध्यारो आयो बट लाइक उता हेरेको।
ए आमा, उयो दानवको छेउमा बस्दा दानव।
कहाँ यहाँ त
आँखा पनि,
आमै कस्तो क्युट,
ल
अँ
ओठ कत्रो हो नि।
अँ गरिरहेको छ।
आमै कस्तो पो रहेछ त।
आँखा पनि होइन कस्तो बुढियाको।
ठ्याक्कै यसरी
या पुच्छरकै लामो।
उता भोक लाग्यो, साथीलाई भोक लाग्यो।
यता गयो।
पुच्छर भएको यहाँ आइसक्यो
है, कत्रो लामो पुच्छर।
यो कछुवा चाहिँ त्यो ओरिजिनल होइन है,
कति लामो पुच्छर हो। खोइ कछुवा?
होइन, तल ढुङ्गा मात्रै हो।
ए होइन,
मजाले त यहाँबाट देखिँदो रहेछ क्या सबै माछाहरू।
पुच्छर भएको त तिनवटा हो कि एउटा हो?
पुच्छर भएको त तिनवटा हो।
दिन यसैमा जाने रहेछ होइन मान्छे।
त्यही त, दिन त यसैमा साँच्चै जाने होला त हौ।